अब यो 844 संसद नेपाललाई आवश्यक छैन। 100 देखि 120 गरौँ, 144 मन्त्री आवश्यक भएन, 10 जनामा सीमित गऱ्यौँ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख र अहिले 700 कतिवटा सरकार छ। यसले काम गरेन, यसले घाँस मात्रै खाए दुध दिएन। 83% बजेट जुन देशको सामान्य खर्चमा खर्च हुन्छ, विकास हुँदैन त्यो देशमा। अब यसलाई के गर्नु पर्यो भने अब नेपाली जनताले उल्टाउनु पर्यो। अबको संरचना 80% पैसा विकासमा खर्च गर्ने, 10-20% पैसामा टोटल बजेटको 20%मा सामान्य खर्च गराउने व्यवस्था ल्यायौँ भने मात्रै नेतालाई अहिलेसम्म जति राजनीतिक पार्टीले आन्दोलन गरे, हरेक आन्दोलनमा नेपालीले धोका पाए। 7 साल राजनीतिक पार्टीले गरे, पछि बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेस आयो, गण्डक बुझाए। 46 सालमा पार्टीले आन्दोलन गर्यो, टनकपुर बुझायो। 58-59 सालमा पार्टीले आन्दोलन गर्यो, जनतालाई केही भएन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्। अब पनि परिवर्तनका सङ्घारमा पुग्यो। झिक्दे गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए, एउटा पनि समस्या समाधान हुन सकेन। भ्रष्टाचारको चाहिँ निर्बाध रूपमा चलो। त्यसैले मेरो निवेदन गराई सडकमा पनि अब जनताहरू यो परिवर्तन गर्नुपर्छ, यसले काम लागेन, यसले नेपालका समस्या समाधान गरेन, यसले सम्पन्नता दिएन, यसले विकास गरेन, यसले शिक्षा र स्वास्थ्य र चाहिँ निःशुल्क गर्न सकेन, यसले रोजगार दिएन, यसले भ्रष्टाचार नियन्त्रण गरेन भन्ने कुरो आम रूपमा जनतामा निराशा छाएको छ। सडकमा जनता निस्किसके। काङ्ग्रेस पार्टी पनि सडकमा जानु भनेको नेपाली काङ्ग्रेसकै कारणले यो व्यवस्था, यो संविधान सिद्धिसक्यो। किनभने नेपाली काङ्ग्रेस भनेको यो संविधान, यो व्यवस्थाको प्रमुख पात्र हो। ऊ संसदमा छ, उसले पनि संसदबाट समस्या समाधान गर्न नसकेर समस्याको समाधान सडकबाट खोज्नुपर्ने बेला आएपछि अब यो संविधानको काम भएन। नेपाली काङ्ग्रेसकै काम कारोबारले यो कुरो प्रमाणित भयो। नेकपाको चाहिँ तपाईँको सरकार त दुई तिहाई, प्रधानमन्त्रीलाई मन परेन भने संसदले अविश्वासबाट हटाउन सक्छ, तर त्यो नगरेर चाहिँ उनीहरूको एक अर्कालाई आरोप प्रत्यारोप गरेर जबरजस्ती गरेर पदबाट हटाउने जुन काम कारवाही भइरहेछ, यो चाहिँ पञ्चायत कालमा भन्ने हो भने यसलाई भूमिगत गिरोह भन्थे। यो भूमिगत गिरोहको शैलीमा जुन काम भइराखेको छ त्यो जम्मै उदाहरण घटनाक्रम हेर्दा काङ्ग्रेस सडकमा जाने, अरू जनता पनि सडकमा आउने, सत्तारूढ दलको कुनै समस्या समाधान नहुने, वार्ताबाट 10 महिनादेखि हलो अड्काएर गोरु कुट्ने काम भइराखेको छ। त्यसको प्रमाणित के हो त भन्दाखेरि चाहिँ अब यो व्यवस्था पनि काम गरेन। अब नेपाली जनताले यसको विकल्प खोज्नुपर्छ। हामीहरूले एउटा विकल्प प्रस्तावित गरेका छौँ। के प्रस्तावित भन्दाखेरि अब यो 844 संसद नेपाललाई आवश्यक छैन, 100 देखि 120 गरौँ, 144 मन्त्री आवश्यक भएन, 10 जनामा सीमित गऱ्यौँ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख र अहिले 700 कतिवटा सरकार छ। यसले काम गरेन, यसले घाँस मात्रै खाए दुध दिएन। 83% बजेट जुन देशको सामान्य खर्चमा खर्च हुन्छ, विकास हुँदैन त्यो देशमा। अब यसलाई के गर्नु पर्यो भने अब नेपाली जनताले उल्टाउनु पर्यो। अबको संरचना 80% पैसा विकासमा खर्च गर्ने, 10-20% पैसामा टोटल बजेटको 20%मा सामान्य खर्च गराउने व्यवस्था ल्यायौँ भने मात्रै नेतालाई अहिलेसम्म जति राजनीतिक पार्टीले आन्दोलन गरे, हरेक आन्दोलनमा नेपालीले धोका पाए। 7 साल राजनीतिक पार्टीले गरे, पछि बुझायौँ। 15 सालमा नेपाली काङ्ग्रेस आयो, गण्डक बुझाए। 46 सालमा पार्टीले आन्दोलन गर्यो, टनकपुर बुझायो। 58-59 सालमा पार्टीले आन्दोलन गर्यो, जनतालाई केही भएन। अब नेपाली जनताले आन्दोलन गर्नुपर्छ भन्ने मानसिकतामा छन्। जनताले गरेको आन्दोलनमा चाहिँ जनताले फाइदा खान्छन्, पार्टीले गरेको आन्दोलनमा चाहिँ नेता र पार्टीले फाइदा खाएर जनतालाई केही पनि भएन। संसारमा यस्ता घटना घटेका छन्। मतबाट सरकारमा पठाएको मान्छेले आफ्नोले मत दिएको घोषणापत्र बमोजिम काम नगरेपछि त्यो सरकारलाई सडकबाट विस्थापित गर्न सक्छन्। त्यो जनताको सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकार हो। अब त्यो बाटो गए बाहेक यो समस्याको समाधान हुने कुनै उपाय देख्दिनँ। त्यसैले पत्रकार मित्रहरूलाई म के निवेदन गर्छु भने यो देश यही अवस्थामा छोड्ने हो भने यो देश कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ। त्यो अवस्था भयो भने हाम्रा छोरा नातिले योभन्दा बढी दुःख पाउँछन्। अब तमाम नेपाली जनताले यी राजनीतिक पार्टीका र अनुहार र नेताका अनुहार बिर्सेर अब आउँदो तमाम नेपालीका अनुहार र आउँदा सन्ततिको अनुहार कल्पना गरेर यो नेपालीलाई असुहाउँदो चिज विदेशबाट आयात भएको, जसको बिउ विदेशमा राखियो, धतुरो रोपेर गुलाब फुल्दैन। अहिले ढ्वाङ्ग्रे धतुरो फुलो। अब नेपाली जनताले यो धतुरो उखेलेर सुन्दर गुलाबको फुल रोप्न नै यो समस्याको समाधान हो। त्यो बाहेक अर्को कुनै समस्या देखिँदैन। अरू केही तपाईँहरूको प्रश्न भएमा त्यसको उत्तर दिन्छु, नभए म बिदा हुन्छु। धन्यवाद।
त्यो कुराको पहिलो बुँदा चाहिँ म चाहिँ एउटा बुँदामा सहमत छैन। केमा सहमत छैन भन्दाखेरि सङ्घीयता, लोकतन्त्र र गणतन्त्र या समावेशी लोकतन्त्रको विकल्प मैले देख्दिनँ। उहाँले विकल्प अब राजतन्त्र आउनुपर्छ भन्ने जस्तो उहाँले गर्नुभएको छ, त्यो विकल्प अहिले चाहिँ खोज्न सकिँदैन। एउटा सरकारले कुनै कानुनको बर्खिलाप गर्यो या कुनै संविधानको इन्क्रोचमेन्ट गर्यो भने र मात्रै चाहिँ रेजिम चाहिँ चेन्ज हुँदैन, या रेजिम चेन्ज हुनलाई एउटा क्रान्ति नै चाहिन्छ या मुभमेन्ट चाहिन्छ। संसारका सबै आन्दोलनले रेजिम चेन्ज गर्न सक्छन् भन्ने पनि छैन। फेरि मुभमेन्ट, आन्दोलन भन्ने कुराहरू हरेक क्षेत्रमा हुनुपर्ने हुन्छ। क्रान्ति र मुभमेन्टले नै हो रेजिम चेन्ज हुने। त्यस कारणले सानोतिनो जुलुस निक्लँदैमा लोकतन्त्रकै विकल्प भयो, गणतन्त्रकै विकल्प भयो, या राजतन्त्र फर्किने भयो, या सङ्घीयतै जाने भयो भन्ने यो पक्षमा म छैन। दोस्रो, हिजो मात्रै अहिले ऋषि धमलाजीले यहाँ हामीलाई बोलाएको, मलाई इन्फर्म गरेको के हो भन्दाखेरि यो हिजो सरकारले अध्यादेश ल्यायो। यो अध्यादेश के हो त? यो अध्यादेशको वैधानिकता कति छ? यो संविधान सम्मत छ कि छैन? यो कानुन सम्मत छ कि छैन? अब भोलिको बाटो के हुने, यस सम्बन्धमा केही कुरा बोलिदिनु पर्यो भन्ने उहाँले भनेको कारणले, आग्रह गरेको कारणले म आएको हो वास्तवमा। अब पहिलो चाहिँ बुँदा म यो अध्यादेश खास गरी के हो त? अर्को अध्यादेश सँगसँगै बाधा अड्काउ पनि हुन्छ। बाधा अड्काउ चाहिँ संसारमा केमा प्रयोग गरिन्छ भन्दाखेरि संसद छैन भने, संसदको अधिवेशन नआएको अवस्थामा या संसद छैन, संशोधन गर्नुपर्ने अवस्थामा बाधा उत्पन्न भयो, त्यतिखेर संविधानको संशोधन गर्न पर्यो भने बाधा अड्काउ फुकाउने। जस्तो खिलबहादुर रेग्मीलाई चाहिँ 25वटा धाराहरू छेद विच्छेद गरेर बाधा अड्काउ फुकाउ गरेर अनि मन्त्रीपरिषद अध्यक्ष बनाइएको थियो, त्यो एउटा हो भने अहिले हामी कहाँ बाधा अड्काउ फुकाउको अबको प्रचलन या संविधानमै पहिलो व्यवस्था बाहेक, पहिलो पटकको बाहेक त्यसपछि रहने व्यवस्था छैन। जहाँसम्म अध्यादेशको कुरा, बाधा अड्काउले संविधानलाई बाधा अड्काउ फुकाउने गर्ने प्रयोग गर्छ, तर अध्यादेश भनेको कानुनमा सँग सम्बन्धित हुन्छ, कानुनसँग सम्बन्धित हुन्छ। त्यो अध्यादेश किन चाहियो भन्दाखेरि कुनै केही काम गर्न पर्यो सरकारले, तत्काल केही गर्न पर्यो। तत्काल केही गर्दाखेरि कुनै कानुन नै भएन, कानुनको यस्तो ग्याप छ, कानुनै अपुग छ या भइरहेको कानुनले त्यो तत्काल गर्नुपर्ने कामलाई पुरा गर्न सक्दैन भने त्यतिखेर संसदको अधिवेशन छैन भने दुईटा कुरा हुन्छ। त्यो अवस्था संसद छैन, संसदको अधिवेशन छैन भने त्यो अवस्थामा प्रधानमन्त्रीले मात्रै होइन, सरकारको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने हो। अध्यादेश जारी गर्दा राष्ट्रपति त्यसमा सेटिस्फाइड हुनुपर्छ भन्ने हो। भनेपछि पहिलो चाहिँ दुईटा इन्स्टिट्युसन जोडियो, एउटा सरकार, अर्को राष्ट्रपति। यी दुईटा इन्स्टिट्युसन कसको अभावमा भन्दाखेरि संसदको अभावमा। त्यो अवस्थामा तत्काल केही गर्नलाई अध्यादेश जारी गर्ने प्रचलन संसारमै छ र हामी कहाँ पनि छ। अब अहिलेको अवस्था, हिजो जुन अध्यादेश जारी हो, यो अध्यादेश जारी गर्नुपर्ने आवश्यकता थियो थिएन? यो अध्यादेशको तत्काल केही गर्न पर्ने कामहरू यो अध्यादेशले पुरा गर्न सक्छै सक्दैन भन्ने अहम प्रश्न छ। यो प्रश्नको सन्दर्भमा हेर्दाखेरि यो अहिलेको अध्यादेशले मौजुदा कानुन जुन चाहिँ संवैधानिक परिषद ऐन 2064 छ, त्यो 64मा के बाधा पर्यो या 64 कानुनै आएको थिएन, एकछिन मान्नुहोस्, 64 कानुन आएको थिएन, छँदै थिएन, संसदले कानुनै बनाएको थिएन, या 64मा कहीँ कतै पनि तत्काल कुनै चाहिँ काम गर्नलाई चाहिँ पुरा गर्ने कानुन भएन, कानुन मौन भयो। यो अवस्थामा अध्यादेश जारी गर्न सक्ने चाहिँ अधिकार सरकारलाई हुन्छ र राष्ट्रपति त्यसमा सेटिस्फाई हुनुपर्छ। तर अध्यादेश जारी गर्दाखेरि संविधानलाई छेद विच्छेद गर्ने गरी, संविधानलाई नै संशोधन गर्ने गरी फेरि अध्यादेश आउन सक्दैन। पहिलो नम्बर मैले यो भने। दोस्रो नम्बर, अध्यादेशले चाहिँ मौजुदा कानुनलाई पनि संशोधन गर्न सक्दैन। मौजुदा कानुनमा परिपूर्ण कुराहरू छ, सबै कुराहरू छ, त्यसलाई रिप्लेस पनि गर्न सक्दैन। यो दुईटा कुरा चाहिँ नगरिकन अध्यादेश ल्याउनु पर्ने हो। त्यो अध्यादेश ल्याउनलाई सरकारले सिफारिस गरेर राष्ट्रपति ल्याउने भएको कारणले गर्दाखेरि राष्ट्रपतिले पनि यो अध्यादेशले कतै चाहिँ मौजुदा कानुनलाई असर परेको छ कि, या मौजुदा कानुनलाई रिप्लेस गर्छ कि, या भइरहेको चाहिँ संविधानलाई असर पर्छ कि, या राष्ट्रपति त एउटा इन्स्टिट्युसन हो, राष्ट्रपति संविधानको पालक पनि हो, सबैभन्दा महत्त्वपूर्ण धर्म भनेकै राष्ट्रपतिको संविधानको पालन गर्ने हो भने संविधानमा कहीँ कतै अध्यादेश छेदविच्छेद हुने हो कि भन्ने पनि हेर्नुपर्ने हुन्छ। यदि यो अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिको भूमिका के रहन्छ भन्दाखेरि अध्यादेशले संविधानलाई कहीँ इन्क्रोचमेन्ट गरेको छ कि छैन, कानुनलाई इन्क्रोचमेन्ट गर्यो गरेन, या त्यसलाई छेदविच्छेद गर्यो गरेन, त्यसलाई रिप्लेस गर्यो गरेन भन्ने कुरा राष्ट्रपतिको नै संवैधानिक दायित्व, संवैधानिक राष्ट्रपतिको त्यो भूमिका पनि हो। अब हिजोको अध्यादेश आउँदाखेरि यसले कहाँ चाहिँ असर पार्यो, यसले चाहिँ के चाहिँ इम्प्याक्ट पार्यो, यो ल्याउन सक्ने हो कि भनेर हेर्दाखेरि संवैधानिक परिषदको जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्था त्यत्तिकै आएको होइन। यो व्यवस्थामा धेरै कुराहरू अध्ययन मनन गरेर संसारकै संवैधानिक परिषदका संवैधानिक निकायका नियुक्ति गर्नको लागि यस्तो ल्याइएको हुन्छ।
अहिले अध्यादेश लिएर आउँदाखेरि धेरै समय भयो, पदाधिकारीहरू चयन गर्न सकिएन, त्यस कारणले गर्दाखेरि यो अध्यादेश ल्याउनु परेको हो भन्ने जुन कुरा राखिएको छ। संवैधानिक परिषदको दायित्व के थियो भन्दाखेरि संविधानले नै प्रष्ट रूपमा भनेको छ, त्यस किसिमको पदाधिकारीको रिक्त हुनुभन्दा एक महिना अगावै नै सिफारिस गर्नुपर्ने व्यवस्था रहेकोमा अहिलेसम्म संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्रीले यो काम अहिलेसम्म किन नगरेको? जनताको तर्फबाट सोध्नु पर्दाखेरि नेपाल बार एसोसिएसनले प्रश्न राख्नु पर्दाखेरि विधिको शासन भइराखेको छैन। पहिलो यो राखेँ मैले। दोस्रो कुरो के रह्यो भन्दाखेरि मैले अघि नै भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त अनुसार तिनै राज्यका तिनैवटा अङ्ग, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गको प्रतिनिधित्व रहेकोमा हिजो ल्याइएको अध्यादेशले अब ती उपस्थित अध्यक्ष लगायतको तिनजना मध्येबाट बहुमतबाट निर्णय गर्न सकिने भएपछि त्यहाँ यो तिनैवटा अङ्गको जुन सर्वसम्मतबाट निर्णय गर्ने, पदाधिकारी चयन गर्ने जो संविधानको परिकल्पना हो, त्यो परिकल्पनालाई यसले कुल्चिने काम गरेको छ। तेस्रो कुरो, अध्यादेश अहिले ल्याउनु पर्नाको कारण चाहिँ के भन्दाखेरि होइन त्यहाँ कामै रोकियो भन्ने कुरा छ। योभन्दा अगाडि यहाँलाई अवगतै छ, योभन्दा अगाडि वैशाख महिनामा यस्तै नै यही किसिमको अध्यादेश जो लिएर आइएको थियो, त्यो बेलामा यही सरकारले नै, यही संवैधानिक परिषदको अध्यक्षले नै यो अहिले फिर्ता लिएको अवस्था छ। त्यो बेलामा पनि खाली नै थियो त, त्यो बेलामा यो आवश्यक छैन भनेर फिर्ता लिने पहिलो संशोधन यो संवैधानिक परिषद जुन कार्यविधि सम्बन्धी ऐनमा पहिलो संशोधन जो लिएर आएको छ, त्यसपछि फिर्ता लिएर त्यो खारिज गरेको अवस्था छ। त्यो खारिज भइसकेपछि वर्ष अधिवेशन त बसेको छ नि, प्रतिनिधि सभा व्यवस्थापिकाको संसद त बसेको छ। त्यो बेलामा यदि त्यस किसिमको अति जरुरी हो भने त्यो बेलामा यो संशोधन कुरा प्रस्ताव गर्न सकिन्थ्यो, त्यहाँ चाहिँ हामीले विधेयक लान सकिन्थ्यो, त्यो लगिएन। अहिले अहिले पनि के त भन्दाखेरि 17 गते, पुस 17 गतेदेखि त 6 महिनाको जुन ग्याप छ त्यो ग्याप अनुसार 17 गतेदेखि त लागू गर्नुपर्ने, संसद बोलाउनु पर्ने अवस्था छ। भनेपछि यो बिचमा यस किसिमको संसद बोलाउने बेलाको मुखमा आएर जो अध्यादेश लिएर आइएको छ, यसबाट संविधानको धारा 283 को उपधारा 3 बमोजिम रिक्त हुनुभन्दा एक महिना अगावै पूर्ति गर्नुपर्ने दायित्व पूर्व पुरा चाहिँ नगर्ने, अनि अहिले जुन हचपचमा यस किसिमको जुन अवस्थामा जो अहिले अध्यादेश जारी गरिएको छ, यो संसदलाई एउटा संसद जो चल्न गइरहेको छ त्यसलाई चाहिँ रोक्ने किसिमबाट, त्यहाँभन्दा अगाडि छल्ने किसिमबाट जो लिएर आइएको छ, यो संवैधानिक छैन भन्ने कुरा राख्दछु। र अर्को कुरा, यदि मृत्यु भएको अवस्थामा, राजीनामा भएको अवस्थामा मात्रै खाली भएको मितिबाट एक महिनाभित्र गर्नुपर्ने व्यवस्था छ। यो अवस्था त होइन, अहिलेको अवस्था त्यो स्थिति होइन। त्यस कारणले गर्दाखेरि यति लामो समयसम्म यति महत्त्वपूर्ण निकायहरूमा खाली राख्ने काम संवैधानिक परिषदले गर्दछ र अहिले संविधान यो चाहिँ संसद चल्ने मुखैमा आएर चाहिँ जो अध्यादेश ल्याउने काम गरेको छ त्यो पनि के त भन्दाखेरि अब आज भोलि नै संसद बोलाउनु पर्ने काम बाँकी छ। बोलाइसकेपछि यसको के त भन्दाखेरि अहिले के भन्दछ, 48 घन्टा अगावै बैठक बोलाउनु पर्ने व्यवस्था छ। हिजो बिहान बैठक बस्यो, दिउँसो अध्यादेश लिएर आयो, बेलुका फेरि बस्यो। भनेपछि त त्यो ऐन बमोजिमको 48 घन्टा सूचना दिएर बोलाउनु पर्ने त्यो पनि उल्लङ्घन भएको अवस्था छ। हतपतका साथ नै गर्न खोजिएको छ, यो गलत भएको छ, यो ठिक भएको छैन भन्ने म व्यक्तिगत रूपमा नेपाल बार एसोसिएसनको अध्यक्ष र एउटा कानुन व्यवसायीको नाताले, यो कानुनका विद्यार्थी भएको नाताले यो ठिक छैन भन्ने कुरा यहाँको बिचमा राख्न, जुन अहिले ऋषि धमलाजीले मलाई खबर गरेर भन्नु आफ्नो कुरा राख्नको लागि बोलाउनु भयो, उहाँलाई धन्यवाद छ। मैले यो कुरा राखेँ। र अर्को कुरा के त भन्दाखेरि यो अहिले अध्यादेशको कुरा, अहिले पार्टीहरूको बिचमा नमिलेको कुरा इत्यादि कारणबाट जुन हामी जनताबाट चुनिएका संविधान सभाले निर्माण गरेको, जनता आफैले आफैलाई शासन गर्नको लागि बनाइएको जो संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जो छ, समाजवाद उन्मुख संविधान छ, त्यो संविधानलाई अन्यथा गरेर यो राज्य व्यवस्थाको सट्टामा फेरि राजतन्त्र जो लिएर आउने भन्ने अघि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजीले जो भन्नुभएको छ, यो बिल्कुलै जनताको चाहना, संविधान, कानुन राज विधिको शासन प्रतिकूलको कुरा रहेको कुरा म व्यक्तिगत रूपमा यहाँहरू समक्ष मैले राखेँ। मैले यति कुरा राख्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। र अब पनि यसको सुधार्ने उपाय के त भन्दाखेरि यो अध्यादेश जो लिएर आएको छ यो फिर्ता गरेर हाउस अब तत्कालै बोलाउँदैछ, बोलाउनु पर्ने बाध्यता छ। त्यो संविधान अनुसारको बोलाउँदाखेरि त्यही टेबल गरेर जे सुधार गर्नुपर्ने कुरा छ त्यहीँबाट सुधार्नु आवश्यक छ भन्ने कुरा चाहिँ म यहाँको बिचमा मैले आफ्नो कुरा राख्न चाहेँ।
यो यसलाई संवैधानिक कु भन्न मिल्छ कि मिल्दैन?
संवैधानिक को भन्नाले चाहिँ संविधानले अध्यादेश जारी गर्ने अधिकार नेपाल सरकारलाई छ, नेपाल सरकारले नभएको होइन। तर त्यो नेपाल सरकारलाई अध्यादेश लिएर आउने व्यवस्था के त भन्दाखेरि एउटा संसद र अर्को संसदको बिचमा संसद नरहेको अवस्थामा अति आवश्यक अवस्था आइलाग्यो भने मात्रै अध्यादेश लिएर आउने हो। यो अहिलेको जो खालीको अवस्था हो त्यो खालीको अवस्था अहिले मात्र भएको होइन र यो आजै पूर्ति नगरेको अवस्थामा, हिजो अध्यादेश जारी गरेर हिजै पूर्ति नभएको अवस्थामा देशै अन्यथा हुने अवस्था होइन। यो संवैधानिक परिषदले आफ्नो कर्तव्य, संवैधानिक दायित्व पुरा नगर्ने, रिक्त हुनुभन्दा एक महिना अगाडि पूर्ति गर्नुपर्ने काम नगर्ने, अहिले आएर यस किसिमको जो अध्यादेशको बाटो जो अनुसरण गरेको छ यसले संविधानको उल्लङ्घन, संविधानको जो स्पिरिट छ त्यसको उल्लङ्घन भएको कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
भनेपछि जुन किसिमको प्रधानमन्त्रीले संवैधानिक कुको बाटोमा अघि बढ्नुभयो भन्ने आरोप लागिरहेको छ, त्यो सत्यता हो कि होइन? त्यो संवैधानिक कुको बाटोमा प्रधानमन्त्री लाग्नु भएको देखिन्छ यो अध्यादेशबाट चाहिँ?
म राजनीतिक बाटोमा, राजनीतिक विषयमा म चर्चा गर्न आइराखेको छैन। संवैधानिक संविधानको उल्लङ्घन भएको कुरा, यसको परिणामत संविधानको उल्लङ्घन भएको कुरा चाहिँ मैले यहाँहरूको समक्ष राखेँ।
अध्यादेश जारी गर्न सक्ने अधिकार हुँदाहुँदै पनि त्यसको कलरेबल एक्सर्साइज गर्न पाइँदैन। आफ्नो अधिकारको सदुपयोग गर्नुपर्दछ, दुरुपयोग गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो सदुपयोग हुन सकेको छैन हिजोको जो अध्यादेश हो। किन भन्दाखेरि वैशाखमा यही व्यवस्था लिएर आउनुपर्छ भनेर अध्यादेश लिएर आएको थियो, अनि आफैले सरकारले फिर्ता लिइरहेको छ। त्यो फिर्ता लिइसकेपछि साँच्चीकै त्यो अति आवश्यक विषय थियो भने योभन्दा अगाडिको जो हाउस चलेको बेलामा त्यो लैजान सक्थ्यो, विधेयक लान सक्थ्यो, ऐन ल्याउन सक्थ्यो, संशोधन गर्न सक्थ्यो। अर्को कुरा के त भन्दाखेरि अध्यक्ष र दुईजना सदस्य भए पुग्ने र त्यो त्यति भएपछि गणपूर्ण सङ्ख्या पुग्ने र त्यसमध्ये बहुमतबाट पास गर्ने भन्नासाथ दुईजनाले नै संवैधानिक परिषदको बैठक बस्ने र संवैधानिक परिषदले यो जुन संवैधानिक निकायका अध्यक्ष पदाधिकारीको नियुक्ति गर्न सकिने जो प्रावधान लिएर आएको छ, त्यसले संविधानको धारा 283 को जो स्पिरिट हो, राज्यका तीन अङ्गको तिनै अङ्गको समन्वयबाट सहकार्यबाट पदाधिकारी चयन गर्नुपर्ने जो संवैधानिक व्यवस्था हो, त्यो व्यवस्थाको उल्लङ्घन हुन पुगेको बेहोरा यहाँहरू समक्ष जानकारी राखिन्छ। धन्यवाद।